आकाश कता भयो?
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म आज चाहिँ रङमा जाँदैछु। हिजो उम्प्रो गएको थिएँ, आज रङमा जाँदैछु। ड्युटी खुलेको छ, ड्युटी। आज चाहिँ उहाँ अस्ति हजुरआमा बितेको आज 13 दिन पुग्यो अरे। आज गौत खानिदिनु, त्यही भएर जाँदैछु। बाटोमा शीतै शीत रहेछ, भिजिने भयो। यस्तो शीत रहेछ अझै पनि, घामै लाग्छ नि यतापट्टि, पुरै शीत छ। जुत्ताहरू सबै भिज्यो। बाटो बनाउँदैछ यहाँ जेसिबीले, यस्तो मजा आएन। आउँदा आउँदै जङ्गलभित्र म फ्रेस भयो बल्ल। टाइसी चाहिँ रमाइलो लाग्छ होस् के। बाटो अस्ति यताबाट रहेछ, म उता जङ्गल जङ्गल घुसेर गएको। त्यो रहेछ नि त्यहाँ बाटो, अलिअलि जङ्गल भए पनि बाटो त रहेछ। अस्ति त म यता फँगाल्दै फँगाल्दै गएको यता छ त्यो रहेछ नि त बाटो, अलिकति यसो गोरेटो जस्तो त रहेछ धन्न। ब्रिजमा आइपुगेँ। पहिला त्यहाँ थियो पुल, निकाल्दा फाल्दै चल्दा हामी हिँड्ने पुल त्यहाँको, त्यो त पछि बनेको पुल। अस्ति म यताबाट गएको थिएँ माथिबाट, आज यताबाट जाने हो। त्यहाँ नजिक पर्छ म जानलाई, घरमा जानलाई। यहाँबाट चाहिँ बजारमा जान नजिक पर्छ, यताबाट यहाँलाई घरमा जान नजिक पर्छ, यहाँबाट जाने। त्यो घरमा आइपुग्यो। यहाँ चाहिँ अब काम गर्न थालेको हामी, यहाँ सब्जी सब्जी बनाउने, खानासाना बनाउन थालेको।
ज्वाइँलाई चाहिँ तमा ल्याउने रहेछ नि त अनि त।
घाँटिया बाँधिनु रमीले।
के? होइन, चारवटै भन्दा पनि यस्तो हुन्थ्यो। यसमा के हुन्छ, मोक्ष धेनु हुन्छ, वैतरणी धेनु हुन्छ, गरुड धेनु हुन्छ हो। त गर्दाखेरि अब वैतरणी धेनु भने कालो कपडा हाल्नुपर्ने हुन्थ्यो, गरुडलाई पहेँलो कपडा हाल्नुपर्ने हुन्छ, मोक्ष धेनुलाई सेतो कपडा हाल्नुपर्ने हुन्छ, त्यस्तो अलग अलग हुन्छ कि। तर अब मैले वस्त्र बुझिनँ, त यसैलाई चाहिँ अब मिलाउने, यही फाटाउने, यत्रो कपडा सबैलाई पुऱ्याउनु पर्छ। यसको यो त्यो कपडालाई च्यातेर आधा दुईवटा बनाउने, दुईवटा बनाएर आधा त्यहाँ राख्ने, पछाडिपट्टि लात्ताले ठोक्दैन पऱ्यो पऱ्यो। बतेन दिशमाप्नोति दिशमाप्नोति दक्षिणम दक्षिणम सदमाप्नोति सदय सत्यमाप्नोति। नमो ब्रह्म देवाय गोब्रह्मण हिताय च जगदित कृष्णाय गोविन्दाय नमो नमः। यदा जन कीर्तन विप्रस्तव विष्णु स्वरूपिण तत्सर्वं मम दीनस्य विष्णुवेस्तु समर्पणम्। प्रणते च शिक्षा त्योपदे ददाति च सोमुसायते भूयो भूयरायेरिन्द्रस्य बदयेनाभेषयच भेषे खाले निदा दाते देव एवं ओम इरावते धर्मते भूतं सेवासिने मनसे दस्यः च विष्णु रदसि विष्णवे दद पृथिवे मैतो मै कैसौ नमो गव्यः। पूजा गरिरहेका चन्दन बोल्यो दही चढाइदेऊ। सूर्य रश्मि नमः, गोमते गङ्गाय नमः, गोमय यमुनाय नमः, क्षीरे सरस्वती नमः, दधि नर्मदाय नमः, गीते वन्नवे नमः, रोमसूत्रं सत्य सत्कोटि देवभ्यो नमः, उदरे पृथिवे नमः, इतने चतुर्भ्यो सागरभ्यो नमः, सर्वशरीर कामधेनवे नमः, लोकानां सर्वदा पीडा कोस्तजं पाहि जगन्माता दीपं पतिगणं सुरभे नमः, दीपं दर्शयामि। यसो प्रसादहरू भनेर चाहिँ यसमा राख्दो। ओम सुरवीर वैष्णवे माता नेतं विष्णुपदे स्तग्रासं गृणतु साधेनु यस्ते त्रैलोक वासिनी गाभूमि मात्र सर्व पितर च गोपुरुषग्रासमुष्णि मया दत्तं पतिगृणतो मातरः। ओम सुरभे नमः, नैवेद्यं निवेदयामि। आसो ओम सर्वदेवी महि माता सर्वदेव नमस्कृते तमेद सुख सोचं पानतं गिणधेनुको गोभ्यो देव सपूर्विता गोपे वेद सबुर्किन सदङ्ग पदव कर्म। ओम सुरभे नमः, पुष्पाञ्जलिं सुरभे नमः, दक्षिणा द्रव्यं समारोहणेन पूजन को देवता प्रियन्तं नमो नमः। मुखै भत्काइदिउँला भन्छ यार।
ओइ ब्ल्याक बेल्ट रहेछ नि यो त।
यस्तो ल
हेर्नु है,
पर्ख बाबु, अहिले पर्ख, उता उता
त्यस्तो हुन्छ घरकालाई पठाउँदिन।
ठुलो भए गाईसँग हुर्किने मान्छे काटेर हुनु।
ल
होइन त बाटीमा पुछार चोप्दा भइहाल्छ।
सब पुच्छरमा भयो भने पानी कुसको टुक्रा पनि लिएर साथमा कुसको टुक्रा पनि हुनुपर्छ।
उस त्यहीँ छ, टुक्रा छ।
हट हट हट, कहाँबाट झऱ्यो यो?
दूरी दूरी सी रहे, ठहरी ठहरी सी बहे, हवा जो ये दिल की कहे, कैसे बताऊं तुझे।
गाई पुऱ्याउने हिँडेको अहिले राति। यो पण्डितको घर पुऱ्याइदिनु पऱ्यो गाई। गाई चाहिँ फँगालो भएको थियो गाडीमा थियो। गाडी गएन क्या? गाडीको खुट्टो, गाईको खुट्टो भयो यार, हिँड्नै सकेन यार, गाडी आउनै सकेन। यतै जाप्नु, यतै यतै। गाई लिएर हिँड्यो माई पर्वत। माई पर्वत डाँडा गाई पुऱ्याउने अब लिएर जाँदैछौँ फेरि अहिले।
अब लिएर जाने यसपालि गाई पनि गइदियो,
एकपालि पछाडियो पनि गाई, अब पल्टियो।
अब के गर्ने?
बाटो खराब छ, बाटो खराब छ। भाइ म अनि यता ठुले तिनजना भनेर जाँदैछौँ। खोला पनि ब्रिजमा आइपुग्यो अहिले। माई पर्वतको डाँडातिर ठडिँदैछौँ हामी। तिमीलाई दुइटा औँला देखेन।
यो सामान पनि पुऱ्याउने हो, गएको यसमा पनि डालो छैन, यसमा के के छ सबै पुऱ्याइदिनु हो।
ए अँ, खोइ त खाडुरू ठुले, खोइ खाडुरू के भयो के भयो?
खाएनन्। खाएन ऊ के अरे कान्छी दिदीको बुढालाई
ए पनिर त लिएनन्। रातिमा ठन्डा पनि भयो, बुलेर माथि बसेको यसरी टोपी सोपी लगाएछ भयो नि, ठन्डा छ, चिसो छ बाहिर, दार्जिलिङ किन चिसो छ।
फेरि गाईले उतै
म त गाईले उसारिदिने, बाहिरतिर पुऱ्याइदिने। यो माई पर्वत आइपुग्यो ट्याक्कै हामी, यो माई पर्वतको मन्दिरमै। जय ज्वालामाई। यहाँ हो झार्ने गाई, यो घर तलको।
ग्वाली पनि त हुन पऱ्यो, ग्वाली भत्काएको नि।
ग्वाली छ कि छैन? अनि कहाँ मान्छन् त? के थाहा छैन हामीले त भने।
गाई फङ्गाल्यो नि त आज गाडीबाट हो।
गाईलाई खुट्टामा अलिकति चोट लाग्यो क्या, त्यो उकालो उठ्दाखेरि काटेछ। होइन खुट्टा काटेछ माथि अलिकति काटेछ, झाडमा काटेछ। कति काटेछ?
चिता रहेछ, चिता रहेछ पुरै।
खुट्टा अलिअलि चोट लाग्यो, अलिअलि मलम सलम।
गाई यसरी बस्यो नि त, यसो गरेर ठ्वाक्क बस्यो त।
जान्न छिटो। खै खै यहाँ नर्सी। आरामले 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 आरामले, धीरे धीरे है, धीरे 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 धीरे। हट, के हुन्न के हुन्न, नडरा हुन गाईलाई, गाईसँग डराउने नि कि, गाईलाई डराउँदिनँ हुन्न कि झन्। हिँड्नु हिँड्नु हजुर, हिँड्नु हिँड्नु अगाडि। ल बस, गयौँ हामी, तातोमा बस्न पाइस्। अँ लैजा लैजा, सामान लैजा, सामान लानुपर्छ। ल लैजा लैजा, सामान लैजा। नमस्कार हजुर, सन्चो हुनुहुन्छ? यो पण्डितजीको घर माई पर्वत। यहाँ पण्डितजीको श्रीमती, यहाँ चाहिँ छोरा है। बाबु नाम के हो तिम्रो? नाम के अरे? पराजुली हो र? ए
भोलि उहाँ आउँछ नि उठ्नु।
ल बस्नु गयौँ है। अब हिँडेको यहाँ माई पर्वतबाट।
रातैभरि त्यतै बसियो। अहिले चाहिँ बिहानको 3 बजे घरतिर जानु पऱ्यो भनेर हिँडेको यहाँबाट। साथीहरू हिँडेको पुऱ्याउनलाई मलाई।
अब बस ठुलो। अँ बसिहाल, सुत मजाले। ए तातो लगाउ छ, हिटर सिटर छ। अनि
तातो चिसो सबै लगायो अमर। जय भोलेनाथ।
ल जाऊ त है।
यिनीहरू गए छोडेर मलाई।
अनि म लागेँ घरतिर निन्द्राको सुरुमा। आज चाहिँ अहिले रातिको 8 बज्यो। कामसाम भ्याएर बसेको, अब खानासाना खाएर सबै सुत्न थालेको। बिट्टु सुत्न थालेको छ नि बिट्टु। हुन्छ आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु।